नेपाली भनेकै नाम राख्ने भनेको हिन्दू धर्मले मात्रै हो। अरू अहिले चाहिँ पश्चिमा मुलुकहरूबाट मान्ने धर्महरूलाई आज घुसपैठ गरेर उनीहरूले पैसा खर्च गरेर पैसामा किनेर धर्म के अरे लिइरहेछन्। हामीले चाहिँ धर्मको लागि हामी यत्रो चाहिँ सङ्घर्ष गरेर आइरहेछौँ। आज नेपाल भन्ने नातो चिनाएको भनेको यो हिन्दू धर्मले हो, यहाँ कुनै धर्मले होइन। त्यसकारण चाहिँ यो धर्म अहिले विभिन्न किसिमको धर्महरू लादिएको छ। त्यसको लागि भोलि एक दिन हामीले सङ्घर्ष गर्नु पर्यो भने त्यो सङ्घर्षको सहभागी म पनि एउटा पात्र बन्नेछु भन्दै म के भन्न चाहन्छु भने यो धर्ममा हाम्रो जुन हिन्दू धर्म छ, हाम्रो संस्कार छ, यो संस्कारलाई मेटाउन खोज्दछ भने त्यससँग जुझ्न र लडाइँ गर्न पनि म तयार छु, तपाईँहरू साथ दिएर। त्यसकारण चाहिँ अब यो जुन किसिमको यहाँ गुरुज्यूहरूबाट चाहिँ राम्रो प्रवचन भइरहेछ, उहाँहरूबाट चाहिँ जुन किसिमको चाहिँ सद्भावपूर्वक हामीलाई चाहिँ एउटा ज्ञान शिक्षा यो धर्मले के के गर्दो रहेछ भन्ने कुरो हिजो पौराणिक कालमा के के गरेका थिए, मानिसले के भयो, के कारणले यसरी चाहिँ धर्मलाई चाहिँ कसैले धर्म छाडेका छन्, यो सबै अहिले चाहिँ धर्म छाड्नेहरूको बारेमा पनि गुरुज्यूले त सायद यो पुराणबाट पनि व्याख्या गरेर सुनाउनु भएको होला। अहिले पश्चिमी मुलुकहरूले पनि यो धर्मलाई हाम्रो गीताको किताबहरू इङ्ग्लिसमा ट्रान्सलेट गरेर विश्वमा अहिले विश्व बजारमा देख्न पाइन्छ। म सार्क मुलुक घुम्न जाँदा पनि मैले धेरै ठाउँमा देखेँ हाम्रो हिन्दूको यो चाहिँ गीताको सार भनेर चाहिँ लेखेका चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरेर राखेका किताबहरू अहिले महँगो के अरे तपाईँको 60-65 हजारसम्ममा चाहिँ बिक्री भएको मैले देखेको छु, मैले चाहिँ देखेर आएँ। त्यसकारण चाहिँ यो धर्म हाम्रो हिन्दू धर्मभन्दा अरू धर्म हाम्रो कुनै पनि छैन। त्यसकारण चाहिँ यदि नेपाली हो भने, सच्चा नेपाली हो भने हिन्दू धर्म अँगाल्नै पर्छ। त्यसको भोलि चाहिँ यदि नेपाली भन्ने तर चाहिँ के अरे धर्म चाहिँ अर्कै लिने भने त्यो नेपाली हुनु कहिले पनि सक्दैन। त्यसकारण चाहिँ अहिले जुन किसिमको यो हामीलाई जुन ज्ञान शिक्षा हामीलाई चाहिँ महाराज गुरुले हामीलाई चाहिँ जुन दिनुभएको छ, मैले चाहिँ सुन्न मात्रै पाएको छु, यो धर्म ग्रन्थहरू पनि म हेर्ने गर्छु। तर के भने हामी त्यसलाई सुन्नु नै पर्छ, बुझ्नुपर्छ, व्यवहारमा पनि हामी उत्रिनुपर्छ भन्दै म यो जुन अहिले यहाँ हाम्रो निर्माण कार्य भइरहेको छ, म अहिले एकदमै कठिन अवस्थामा छु। अहिले म वनको अहिले अध्यक्ष भएको पनि लगभग 2 वर्ष 2 महिना भयो। अहिले चाहिँ कुम्रो सामुदायिक वन हिजो ठुलो जति हल्ला थियो, अहिले चाहिँ सबै शून्यमा पारेर राखेको छ। त्यो शून्यबाट म चाहिँ सुरु गर्दैछु र यो भवन निर्माण गर्नको लागि मबाट हुन सक्ने, वनबाट हुन सक्ने जस्तो कि गिटी बालुवा आवश्यक परेमा मैले यसलाई काठ चाहिँ जति सक्छु यो मेरो नियमले पाउनेसम्म पाएसम्म मैले उपलब्ध गराउने वचनबद्धता पनि तयार के अरे गर्न चाहन्छु यो मासको अगाडि। र अर्को चाहिँ कुरो के भने अब यसमा सिमेन्टी रड पनि किन्नुपर्छ। त्यसको लागि चाहिँ अहिले म के भन्न चाहन्छु भने मेरो एक महिनाको जुन पारिश्रमिक आउँछ 5,000, त्यो 5,000 र प्लस वनको तर्फबाट म चाहिँ 30,000 रुपियाँ चाहिँ म प्रदान गरिदिन्छु। अहिले चाहिँ एकदम शून्य अवस्थामा छ। त्यसैले पछि अरू चाहिएमा आवश्यक परेमा फेरि म यही ठाउँमा आएर तपाईँहरूकै अगाडि मैले सक्दो यो वनबाट हुनेसम्म कुरो मैले पनि अब त्यहाँ धेरै प्रकारका साथीहरू छन्, अब ती साथीहरूसँग परामर्श लिएर फेरि सक्दो प्रयास मैले चाहिँ सकेछु भने म फेरि अब आउने साधारण सभा यो के अरे असार के अरे असोज महिनासम्ममा म जसरी पनि गराउने पक्षमा छु र त्यो साधारण सभाबाट नि अनुमोदन गराएर केही सक्दो रहेछ भने साथीहरूबाट यहाँबाट नि एउटा प्रपोजल जाओस्, त्यसलाई चाहिँ म के कति सकिन्छ अझै पनि मैले हेर्ने ठाउँ रहेछ भने साथीहरूसँग परामर्श गरेर उहाँहरूको सल्लाह सुझाव अनुसार म यो के अरे श्रीकृष्ण प्रणामी सेवा समितिलाई उपलब्ध गराउने वचनबद्धता जाहेर गर्दै।
र केही कमी कमजोरी पनि भएको होला, नभएको छैन। र यसमा हजुर हामी सबै बसेर यहाँको कमीलाई केही औँल्याएर अथवा त्यसलाई चाहिँ उजागर गरेर फेरि पनि सुध्रिने सुधारिने मौका दिएर अनि यो संस्थालाई अगाडि लानुपर्छ। हजुरहरू सबै भक्तजन, सबै गाउँवासी, नगरवासी, क्षेत्रवासी, सबै टाढा नजिकबाट पाल्नुहुने आमाहरू, दाजुभाइ, दिदीबहिनीहरू अनि वृद्ध मातापिताहरू जसले सरकारले दिएको भत्ता पनि म परमात्मालाई लगाउँछु भनेर एक एक पैसा जम्मा गरेर हजुरहरूले दान गर्नुभएको छ। यो दानको ठुलो सम्मान होस् र काम होस् भन्ने शुभकामना शुभभावना राख्दै राख्दै अनि यो मानव जीवन एउटा परमात्माको सुन्दर फुल हो। यो फुल परमात्माको चरणमा चढोस्, यो फुल बाहिर कहीँ नफ्याँकियोस्। हेर्नुहोस्, हामी दशदान गर्ने भन्छौँ। हाम्रो हिन्दू धर्ममा दशदानको ठुलो महिमा छ। तर दशदान भनेको अर्थ के हो त भन्दा हाम्रा 10 इन्द्रियहरू छन्, 5 कर्म इन्द्रिय, 5 ज्ञान इन्द्रिय। त्यो परमात्माको चरणमा चढाउनु नै दशदान गर्नु हो, न कि बाहिरको धन सम्पत्ति कपडाले, पैसाले, सुना चाँदीले, लत्ता कपडाले आत्मा तर्ने होइन। आत्मा त्यसरी सुना चाँदी रुपियाँ पैसा दान गरेर तर्ने भए धेरै धेरै तस्कर गर्नेहरूसँग धेरै सम्पत्ति पनि हुन सक्दछ, धेरै सुना चाँदी पनि हुन सक्दछ। के परमात्माले स्वीकार गर्नुहुन्छ र? दशदान भनेको अर्थ हाम्रो 10 इन्द्रिय नै। कृष्ण कथा सुन कानहरू हो, अरू गफ कन्थन सुन वृथा हो। हैन? कानले परमात्माको गुणगान सुन्ने, आँखाले परमात्माको दर्शन लालसा, मुखले परमात्माको नाम उच्चारण गर्ने, हातले सेवा गर्ने, पाउले तीर्थव्रत गर्ने, हाम्रा शिर परमात्माको पाउमा चढाउने, यिनै कर्महरू नै दशदान हो। त्यस कारणले यी हाम्रा धेरै मान्यताहरू छन्। हाम्रो कर्ममा पनि त्यहाँ लुकेका धेरै कुराहरू छन्, हैन? अब वैतरणी, हामी वैतरणी गर्छौँ। वैतरणी वय भनेको के हो त भन्दा यो शरीर हो। वय अनि वैतरणी नदी कस्तो छ अरे भन्दा तातो तातो रगतले, खुनले, हैन, अनि हाडका बगर भएको मांस, मज्जा, लोहु, रगा, चाम, त्यस्तो प्रकारको चार कोसको चौडा छ अरे। अनि गाईको पुछार समातेर तर्ने भन्ने हाम्रो हिन्दू संस्कारमा त्यो कुराहरू आउँदछ। गरुड पुराणमा यो कुराहरू आउँदछ। अब वैतरणीको वास्तविक अर्थ के हो त भन्दा वय भनेको शरीर, हैन? कति हजुर कति वय हुनुभयो, वय भनेको पुरानो भाषामा शरीरलाई वय भनिन्छ, हैन? हामी कुरा नै गर्छौँ बुढो गोरुलाई ल यसले वय बिसायो, हैन, शरीर बिसायो, बुढो भयो, मर्न लाग्यो भनेको। अनि वय तरणी, यो शरीरबाट अनि आत्मा तरणी तार्ने। प्रणवो धनु सरोयात्मा ब्रह्म तल्लक्ष्य मुच्यते। यो आत्मालाई कहाँ तार्ने भन्दा ब्रह्मका चरणमा पुर्याउने यो शरीरबाट। अनि चार कोसको चौडा छ अरे भनेको के त भन्दा यो हाम्रो आफ्नो हातले यो शरीर चार हातको लामो हुन्छ, हैन? चार कोस भनेको चार हातको लामो। अनि यसमा त्यो नदीमा चाहिँ रगत, हैन, मज्जा, लोहु, चाम बगिरहेका तातो तातो रगतको नदी भनेको हाम्रो शरीरमा पनि तातो तातो रगत बगिरहेको छ। अनि चार कोसको चौडा छ, हाडका बगर छन् भनेको 206वटा हाडका टुक्राले हाम्रो शरीर जोडिएको हुन्छ भनेर विज्ञानले शास्त्रले भन्दछ। अनि हाडको बगर पनि भयो, तातो तातो रगत पनि भयो। अनि यहाँबाट गो भनेको के त भन्दा गो भनेको इन्द्रियलाई भनिन्छ। धर्मानुभो गच्छति जीव एक, हैन? हाम्रो शरीरबाट या धर्म या पाप, यो जीव, यो आत्माले, यो इन्द्रियले लिएर जाने कुरा के त भन्दा धर्मानुगो गच्छति जीव एक, जीवले अनि धर्म लिएर जाने।
मोहित पार्ने बाँसुरी थियो श्रीकृष्णको हातमा, नाचन गोपी झमझमे आज जाउँ हेर वृन्दावनैमा, नाचन गोपी झमझमे आज जाउँ हेर वृन्दावनैमा, हो नाचन गोपी झमझमे आज जाउँ हेर वृन्दावनैमा। जय हो।
मार्गमा लागेको कारणले गर्दा बाटाहरू यस्ता छन् कि मार्ग भन्दा बुझ्नुहुन्न, बाटो यस्तो छन् कि काहीँ कमिलो हिँड्ने बाटो छ, काहीँ हात्ती हिँड्ने बाटो छ, काहीँ पशु पक्षी हिँड्ने बाटो छ। हात्ती कमिला हिँड्ने बाटोमा पऱ्यो भने दुर्घटना हुन्छ, पिप्पिलिका मार्ग भनेको छ त्यसलाई। नबुझिकन हामी मार्गतिर लाग्यौँ भनेदेखि दुर्घटना भइरहेका छौँ र हुन्छौँ। कुन हो हाइवे रोड जान्न पर्यो, त्यहाँ पनि दुर्घटना हुन्छ। अनन्त अनन्त बाटा छन्, यी कर्म मार्ग भन्छ यसलाई, कर्मका बाटाहरू। जति तपाईँ हामीले गरेका संसारमा वेदले निर्माण गरेका कर्मका बाटाहरू छन्, ती कर्मका बाटाहरू त्यति नै दुर्घटना लायकका छन्। तस्मात् कारणात् कर्माणि बन्धीनि मनुष्यलोके न रूप यस्य तथोपलभ्यते नान्तो न चादिर्न च सम्प्रतिष्ठा असत्यमेन सुविरूढमूल मसङ्ग शास्त्रेण दृढेन छित्वा। कुनै पनि सङ्गतै गर्नै नहुने, त्यसको स्पर्शै गर्न नहुने वस्तुसँग पनि नजानेको कारणबाट हाम्रो स्पर्श र सङ्गत भइरहेको छ, त्यो सद्गुरुको अभावको कारणले। बताइदिनेले त्यस्तै बताइदिएका छन् कि जुन सङ्गतै गर्न नहुने, जसलाई स्पर्शै गर्न नहुने, त्यस्तोलाई पनि सबैभन्दा ठुलो वस्तु र ज्ञान यही हो भनेर बताइदिइरहेका छन् गलत व्यक्तिहरूले। अनि हामी त्यो गलत व्यक्तिले बताएको अज्ञानलाई ज्ञान हो भन् ठानेर पछाडि पर्दा अन्नाको पछि लाग्ने अन्नो पर्दछ खाडल बीच हो, सबै एउटै खाडलमा परिरहेका छौँ। सुन्दर साथी हो, मैले वेदलाई 32 सालमै वेदान्त गरेको, त्यसमा वेदमा छन् यी सबै कुराहरू, मार्गदर्शनहरू छन्। गुरुहरूले यो स्टेजमा बसेर तपाईहरूलाई के पनि गर्न सक्नुहुन्न। महाराजले हामीहरूले केही ल्याएका छैनौँ, केही दिँदैनौँ, केवल मार्गदर्शन यहाँबाट हुन्छ। हिँड्ने तपाईँहरू हो, हामी एउटा मार्ग बाटो चिनाइदिने हो। गरुड पुराणमा लेखेको रहेछ, मैले एक दिन वेद पढ्दै जाँदाखेरिमा मुक्तिदा गुरु वागेका विद्या सर्व विडम्बिका काष्ठभार सहस्रेषु हेकम सञ्जीवनम परम। 1000 भारी दाउरा हुन्छ, 1000 भारी दाउरामा सानो एक अमलको एउटा सञ्जीवनी काठ छ अरे, त्यसको नाउँ पनि दाउरा, त्यहीँ मिसिएर बसिरहेछ। अनि त्यसको 1000 भारी दाउरा र एक अमलको सञ्जीवनी काठको बिचको कति छ त अन्तर भन्दा त्यो एक अमलको सञ्जीवनी काठको टुक्राले जसलाई छोयो त्यसैलाई पारस बनाइदिन्छ, मृत्युबाट हटाइदिन्छ, उसँग त्यो शक्ति छ। नजान्नेहरूले त्यो काठ जस्तै भएको हुनाले आगा हालेर पोलिदिन्छन्, जलाइदिन्छन्। यो सञ्जीवनी काठ हो, यो चाहिँ दाउरा हो भनेर चिनाइदिने गुरुको आवश्यक पर्छ। गुरु नभइकन चिनिँदैन, हैन, गुरुको आवश्यक पर्छ। त्यसले नत्र त मूर्खहरूले त्यो सञ्जीवनी काठ पनि पोडिन्छन्। त्यसैले भएर वेदमा मुक्तिदा गुरु बागेका विद्या सर्व विडम्बिका काष्ठभार सहस्रेषु हेकम सञ्जीवनम परम। एउटा सञ्जीवनीले त्यो करोडौँ भारी दाउरालाई फिका बनाइदिन्छ। हेर्नुहोस्, त्यस्तै एउटा ज्ञान तपाईँ हाम्रो भित्र भयो भनेदेखि अर्बौँ कहाँदेखिको सुरुवात भएको सृष्टिदेखि आजसम्मका त्यो अज्ञानलाई भस्म गराइदिन्छ। जसरी एउटा काँटी सलाइले करोडौँ भारी दाउरालाई काँडालाई भस्म गराए चाहिँ तपाईँ हामीले गरेका जीवनका बाबुबाजेले गरेका पापहरूलाई भस्म बनाइदिन्छ। तत्त्व त्यस्तो छ। गृहाण मन्त्र कृष्णेति कर्ममूल निक्रन्तन, त्यो भनेको कृष्ण मन्त्र जसले धारणा गर्दछ सारा पापहरू त्यही दिन सिद्धिन्छ भनेर वेदले निर्णय गर्यो। गहिरो कुरो हो तपाईँ हेर्नुहोस्, यिनै कुराको विषयमा लिएर गलत व्यक्तिहरूले सही कुरालाई गलत बताइदिए, गलत कुरालाई चाहिँ यो सही हो भन्ने आज संसारका प्राणीहरू त्यसै गरी विपरीत मार्गतिर पछि लागेको हुनाले विश्वमा ठुला ठुला क्षति र दुर्घटनाहरू हुन गए। यो दुर्घटनाबाट मुक्त गराएर सबै प्राणीलाई सहज तरिकाबाट मुक्तिको ज्ञान दिनको लागि दुईजना गुरुको र चेलाको बिचको संवाद भइरहेको छ अहिले। त्यस्ता सद्गुरु तिनको नाम हो देवचन्द्र महाराजजी। यो कहाँ भइरहेछ भन्दा भारतवर्षको एउटा पाकिस्तानको बोर्डर हल्लार देश भन्ने छ, त्यो जामनगरको नवतनपुरी धामको श्याम सुन्दरको मन्दिरको बिचमा संवाद भइरहेको छ। अब यो संवादमा प्रश्न उठ्यो, हामीले हिजो परमधामको केही कुरा सुन्यौँ, प्रश्न उठ्यो के प्रश्न उठ्यो भन्दा ब्रजमण्डलको बीचमा जुन श्री कृष्ण र कृष्णका सखीगणहरूको बीचको जो लीला भयो, अनि कृष्ण यदि ब्रह्म हुन् भने सामान्य नरचोला लिएर जेलको बीचमा प्रगट्य हुनु त्यो गोप्य रहस्य, त्यसपछि गएर तिनका ब्रह्मलीला त्यो गोप्य रहस्य, धर्मका गोप्यका रहस्यको बीचमा अब व्रत कथाको प्रसङ्ग शुभारम्भ हुन्छ। हामीले कृष्ण ब्रह्म हो, कृष्णको जन्म हुँदैन, श्री कृष्णको मृत्यु छैन, जन्म मृत्यु रहितका ती ब्रह्म हुन्, ती चेतन हुन्, ती आत्मा हुन्। सबैको दिलभित्र आत्मा रूपले रहेर चेतन प्रदान गरिरहनु भएको छ। चेतन प्रधान, त्यो चेतनले कनेक्सन नभएदेखि हामी संसारमा देहावसन हुन्छ, देह सिद्धिन्छ। चेतन हुन् त यस्तो परब्रह्म भएर पनि धरतीको बीचमा नररूप धारणा गरेर आउनुको रहस्य बताउनुहोस् गुरुदेव भन्नुभयो। भगवान श्री कृष्ण वसुदेव देवकीलाई मातापिताको लक्षित गरे धरतीमा आउनुको कारण के त, यो रहस्य बताइदिनुहोस् भनेर प्रश्न गरिसकेपछि सद्गुरु यसको रहस्य खोल्नुहुन्छ, बाबु सुन, कृष्ण ब्रह्म हुन्। यो संसारको सृष्टिको चलन यहाँ धरतीमा जति पनि अवतरित भएका प्राणीको देहावसन हुन्छ। किन भन्दा यो देह कच्चा पदार्थले बनाएको देह भएको कारण, तर देह अवसान हुँदाखेरिमा देहका सामग्रीहरू जति छन् ती पञ्चतत्व, वायु वायुमै मिल्छ, काहीँ मर्या छ वायु छैन नि, हाम्रो शरीरमा त्यो वायु तत्त्व छ। जल तत्त्व जलमै गएर मिल्छ, हामीसँग भएको जलको भाग। तेज तत्त्व गएर तेजमै मिल्छ, वाणी गएर व्यापी नववाणी वाणीमै मिल्छ, केही मर्दैन। देह अवासन हुन्छ माटोमा मिल्छ। जसरी माटाको उपाधिबाट वस्तु बन्छ, घरमा राख्नु भएको छ नि गाग्रो, घ्याम्पो, अनि सानो सानो भाँडालाई के भन्छ, मटुल्लो आदि, त्यो सबै माटो कारण हो। माटाबाट बनेका ती वस्तुमा तपाईहरूले के हाल्नुहुन्छ त्यही नाउँ हुन्छ। कुरो बुझ्नुहोस्, एउटा माटाको भाँडो बनाउनु भयो, त्यहाँ चामल हालेदेखि चामलको भाँडो भनिन्छ, चामल हटाएर पिठो हाल्यो भने पिठोको भाँडो भनिन्छ। हामी घरमा एउटा पानी खाने गाग्रो राख्छौँ, पहिला पहिला माटाको गाग्रोको चलन थियो। मैले उदाहरण दिइरहेको छु हजुरहरूलाई, गई नत्र बुझ्नुहुन्न। अब पखौँ एकछिन, अहिले बेला भएको छैन। माटाको गाग्रो, त्यो पानी हालेपछि एउटा नानुलाई त्यो गाग्रो ल्याउ ल्याउ भन्नु पर्यो भने के भन्ने भन्दा पानीको गाग्रो ल्याउ भनिन्छ। त्यो पानी हटाइदिनुहोस्, त्यहाँ चामल हालिदिनुहोस्, त्यसको नाउँ चामलको गाग्रो ल्याउ भन्नु पर्यो। त्यो चामल हटाइदिनुहोस्, पिठो हाल्नुहोस्, त्यहाँ पिठाको गाग्रो ल्याउ भन्नु पर्यो, त्यो पनि हटाइदिनुहोस्। तेल हाल्नुहोस्, तेलको गाग्रो ले भन्नु पर्यो, हटाइदिनुहोस्। अमृत हाल्नुहोस्, अमृतको गाग्रो ले भन्नु पर्यो। अब त्यही गाग्रोमा मदिरा हाल्नुहोस्, मदिराको गाग्रो हो। त्यस्तै तपाईँ हाम्रो उपाधि त्यसैले यहाँ बनाएको हुनाले यहाँभित्र जे हाल्यो त्यही नाउँ पर्छ। के हाल्ने विचार गर्नुहोस्। यो शरीरलाई मदिराको गाग्रो बनाउने कि अमृतको गाग्रो बनाउने कि कुन्नी के को घ्याम्पो बनाउने हो, त्यसले त्यस्तै गाग्रो हो। यो माटाको उपाधिद्वारा बनेको माटोमै गएर मिल्दछ। मट्टीको छेउना भन्नुहुन्थ्यो माताजी, खोइ कता गयो पकाउँ। माटाको गाग्रो
जसरी त्यहाँभित्र जे हाल्यो त्यही नाउँ आउने भएको हुनाले यहाँ के हाल्ने, नाउँ कस्तो बनाउने कुरा विचार गर्नुहोस्। यो भित्र मदिरा हाल्यो भने त्यो यसको नाउँ के हुन्छ? खुट्टा बाङ्गा टेक्दै आयो भने अनि त्यो के को घ्याम्पो बनाउन सकिन्छ? यसलाई अमृतको गाग्रो पनि बनाउन सकिन्छ। त्यस्तो यो देह हो, हामीले यसलाई जे हालेर सजाउँदा जे बनाऊ भन्यो त्यो बनाउन सकिन्छ। फलाना ठाउँमा जाँदा के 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 भित्र भन्थे त्यहाँ त बुझिएन नभन्नु होला। ज्ञानवर्धक कथा सुन्नुपर्छ। तस्मात् शास्त्र प्रमाणान्ते कार्य कार्य व्यवस्थितौ, हैन? शास्त्र बेगरितको तपाईँको भित्र पाठ पूर्जालाई बनाउनको लागि त्यहीँ भित्रको ज्ञानको प्रस्तुत भइरहेको छ आज यहाँ। कुरो बुझ्नुभयो? के हाल्ने यो भित्र त्यही बनाउन सकिन्छ। हे बाबु भन्नुहुन्छ, गुरु र चेलाको संवाद भइरहेछ। यस्तो नरचोलामा भगवान श्री कृष्ण संसारको बीचमा नररूप धारण गरेर आउनुको कारण खोल्नुहुन्छ। तपाईँ हामीलाई यो कति वर्ष भागवत सुन्यौँ होला, यसको कारणहरू छन्, यहाँ प्रश्न सुन्न पाइन्छ तारतम्य ज्ञानबाट। त्यो नररूप धारण गरेर धरतीको बीचमा किन आउनुभयो त ती महापुरुष भन्ने विषयमा वसुदेव र देवकीलाई मातापिताको लक्षित गरेर आउनुको कारण प्रश्न गर्नुभयो चेलाले। तिनको नाउँ गाँगाजी भाइ, बुझ्नुहुन्न गाँगाजी भनेर मान्छेको नाउँ हो। चेलोले प्रश्न गर्यो। गरिसकेपछि उपरान्त सद्गुरु भन्नुहुन्छ, गाँगाजी भाइ, जब यो धरतीमा सत्य र असत्य दुईटा सँगै छ, हामीभित्र पनि असत्य पनि छ, सत्यको खोजी गर्नुहोस् आफूभित्रको सत्यलाई। यो शरीर असत्य हो, पञ्चतत्व असत्य हो, आत्मा सत्य हो।